पैसा हराएर बिजोग छ यहाँ मान्छेहरूले। अनि कस्तो सर्टको गोजीमा लाग्यो क्या, हावा जस्तो मान्छे। गाइस, यहाँनिर मान्छेहरूको होइन आउँदा आउँदै पैसा हराएर खोज्नु गएको छ मान्छे चाहिँ। हामी चाहिँ यहाँ वेटिङमा छौँ। बाटो हिँड्ने चाहिँ यतिकै सक्नुपर्छ। बाटो चाहिँ सबै पहिरोले बिगारेको रहेछ यता है। सो एकदम स्ट्रगल गरेर जाँदैछौँ हामी। यस्तो रिसाइसक्यो केटाहरूलाई मैले आज नयाँ बाटो हिँडाउँदाखेरि। यस्तो घना छ भनेर थाहा पाएको भए त ल्याउँथिनँ नि हेर्नु म तिमीहरूलाई।
जङ्गल घारी हिँडाएर चाहिँ जसले घाँस काट्ने गयो कि यहाँ घुमाउनु लगेको छ यहाँ।
घुमाउनु लगेको नि, आइज न आइज।
घन्टी बुझी यस्तो जङ्गल घारी चाहिँ घुम्नु हुन्छ, बाटो यस्तो हुन्छ।
सुन्नुमा चाहिँ साह्रै मजा आउँछ। So guys, welcome back my another new daily vlog. तपाईँहरूलाई मेरो अर्को एउटा डेली भ्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा सधैँ चाहिँ डेली भ्लग लिएर आइसकेको छु र आज चाहिँ न्यु इयर्सको विशेष दिन होइन, अनि हामी चाहिँ एकदम स्पेसल ठाउँमा जाँदैछौँ घुम्नका लागि। मसँग गाउँको यो फुच्चे भाइहरू छ, ए दाजुभाइहरू छ होइन, आमा हिरो पनि बनेको छ त है। सो अनि आज चाहिँ हामी जाँदैछौँ, तर हिँडेर जाने अनि सर्टकट बाटो जाने भनेर हामी चाहिँ यहाँ खोलाको बाटो जाँदैछौँ। यहाँबाट खोलै खोला जाँदैछौँ हामी चाहिँ सर्टकट बाटो। कहाँ जान्छौँ भनेर चाहिँ भिडियो हेर्दै गर्नु होला। सर्टकट बाटो यतिको मात्रै छ फेरि होइन, बिग्रेर यस्तो बाटो हिँडेर जाँदैछौँ हामी चाहिँ। आज विशेष फुटबल म्याच हुँदैछ होइन, सो अनि त्यसमा हाम्रो गाउँको केटाहरू पनि खेल्दैछ अरे, त्यही भएर अलिक छिटो जाँदैछौँ। पुग्छ कि पुग्दैन, तर बाटो चाहिँ यस्तो राम्रो छ। आइज आइज, केटाहरूले काँडा यसो के गरेको यार, जरा बेचेपछि काँडा त ठाउँमा फ्याँक्नुपर्छ नि त। अनि बलेले पैसा हराएर बिजोग छ यहाँ मान्छेहरूले। अनि कस्तो सर्टको गोजीमा लाग्यो क्या, हावा जस्तो मान्छेहरू नि। अनि अचम्मको हो नि त होइन, यस्तोमा लाउने हो त, पछाडि लाउने क्या, पछाडि।
यहाँ लागेको थियो कि म।
गाइस, यहाँनिर मान्छेहरूको होइन आउँदा आउँदै पैसा हराएर खोज्नु गएको छ मान्छे चाहिँ। हामी चाहिँ यहाँ वेटिङमा छौँ, अब भेट्ने हो कि होइन। आज छिटो छिटो गएर गाउँको केटाहरूको म्याच हेर्नु भनेको, अब हेरेको हेरेको नि भयो होइन हिरो। आइज न हो, नरिसाउ बाबुहरू, औ औ। सर्टकट बाटो हिँड्ने चाहिँ यतिकै सक्नुपर्छ। बाटो चाहिँ सबै पहिरोले बिगारेको रहेछ यता है। सो एकदम स्ट्रगल गरेर जाँदैछौँ हामी। यस्तो रिसाइसक्यो केटाहरूलाई मैले आज नयाँ बाटो हिँडाउँदाखेरि। बिजोग छ यार, नरिसा नरिसा, छिट्टै पुऱ्याउँछु।
यहाँ नि जाँदै क्या।
अनि जाने नै यही हो बाटो।
माथिबाट कति बेर पुगिन्छ?
आइज आइज केटा हो, कालिज जानुपर्छ। यस्तो जङ्गल गाडी होइन क्या, बाटो हो बाटो। यस्तो घना छ भनेर थाहा पाएको भए त ल्याउँथिनँ नि हेर्नु म तिमीहरूलाई। आम्मामा, के साह्रो घना बनाएछ यार रोड त, यस्तो छ त अनि रोडको हालत त। आइज न आइज, मैले भनेको बाटो हिँडिस् भने छिटो स्वर्ग पुग्छस् के। सो यहाँ पुरानो बाटो थियो, अहिले सबै यस्तो भइसकेको रहेछ है। पहिला स्कुल जाँदाखेरि हिँड्ने बाटो हो।
जङ्गल घारी हिँडाएर चाहिँ जसले घाँस काट्ने गयो कि यहाँ घुमाउनु लगेको छ यहाँ।
घुमाउनु लगेको नि, आइज न आइज।
घन्टी बुझी यस्तो जङ्गल घारी चाहिँ घुम्नु हुन्छ।
नरिसा न मेरो बाबु, नरिसा। आइज आइज, पुगिसक्यो अब।
बाटो यस्तो हुन्छ।
छोटो बाटो यस्तै हो के, आइज न आइज।
मेरो टाउको छोटो बाटो।
अब फेरि सिमघारी यतिको मात्रै छ यहाँनिर हो। लगायत अहिले चाहिँ हामी इथुङ बजारमा आइपुगिसकेको छौँ। यो चाहिँ इथुङ एरियाको टोल हो। सो ठुलो छ गाउँ चाहिँ, मुनिबाट खिच्दा त खासै देख्दो रहेन रहेछ। र हामी चाहिँ सुके पोखरी नामक पाँचथरको एकदमै प्रसिद्ध ठाउँ, जहाँ चाहिँ विभिन्न किसिमका गुराँसको फुलहरूदेखि लिएर होइन प्राकृतिक सुन्दरताले भरिएको ठाउँमा जाँदैछौँ। त्यहाँ चाहिँ मेला लाग्दैछ होइन, अनि त्यहाँ चाहिँ फुटबल गेम पनि हुँदैछ। अनि हाम्रो गाउँको केटाहरूको आज म्याच छ अरे भन्दै थियो। सो अनि जाँदा जाँदै टाइम धेरै लागिसक्यो, सायद अब हामी पुग्दाखेरि चाहिँ केटाहरूको गेम सकिसकेको पनि हुनसक्छ। तैपनि हामी चाहिँ त्यहाँ जाने, यसो गेम सेम हेर्ने, घुम्ने गर्नको लागि नै जाँदैछौँ है। सो गाउँघरमा चाहिँ यस्तै हुन्छ, मेला पातमा जाने आउने होइन। ए छिटो आइज, जल्दी आ। इतना बडा बडा रुख अरे बापरे, यो मान्छे त यत्रो देख्दो रहेछ जस्तो रुखको छेउमा त। ओके, यहीँ पर हो सुके पोखरी बजार चाहिँ, हामी जानुपर्ने। हामी चाहिँ आइपुग्यौँ है। मान्छेहरू आम्मामा टन्नै छ, यता माथिदेखि जाँदैछ।
ठुल्ठुलो घर बनाएको रहेछ हौ।
हँ?
भन्दा ठुल्ठुलो बनाएको छ यार।
अँ, घरहरू बनाएको रहेछ। अब ती पुगेर हेरौँ।
त्यो होटल छैन, माथि छैन, त्यो माथितिर छैन।
अँ, अहिले बनाउँदै रहेछ। यस यस।
हामी मेलामा जाँदैछौँ। ल सुके पोखरी आइपुगिसक्यौँ है। यहाँनिर अलि माथि चाहिँ फुटबल हुँदैछ। सो यहाँ पर पोखरी छ अनि आउनेहरू आउँदैछन्, पिकनिक मनाउनेहरू मनाउँदैछन्, हामी रमिता हेर्नेहरू हेर्दैछौँ। सुके पोखरीको पोखरी होइन, तर पोखरी चाहिँ सुकेर केही छैन रहेछ।
कमल फुल होइन यो,
कमल फुल सुकेको के यस्तै हो कमल फुलको बोट।
यस्तै हो। माछा छ क्या भित्र, किन
पोखरी चाहिँ छैन तर मान्छेहरूको भिड। ल हामी चाहिँ मैदानमा आइपुगिसक्यौँ।
नवभाषा पर्यटन मेला 2083 को यस
अनि यहाँ चाहिँ हाम्रो गाउँको केटाहरूको म्याच हुन आँटेको रहेछ। अहिले चाहिँ प्र्याक्टिस चल्दैछ।
कमिटीको हाम्रो कोष संयोजक श्री दिनेश राईज्यूलाई पनि यस स्टेजमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
एकजना खेलाडी चाहिँ आम्माम कस्तो हिरो देखेको यार तिमीलाई त, घाइते भएर यहाँ बसिराख्नु भएको छ। चस्मा चाहिँ मलाई पनि दियो यार, साह्रै राम्रो कसले दिएको? राम्रो देख्छौँ हामी, राम्रो देख्छौँ।
लिम्बूहरूले एउटा डान्स देखाउने।
अब भने हामी स्वागत नृत्यको लागि केलाङ नाच समूहलाई आफ्नो केलाङ नाच गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
चिप्रुङ डान्स आउन आँटेको छ, अब हेर्नुपर्छ। हाम्रो गाउँको केटाहरू यहाँ छ, अब यिनीहरूको म्याच हुन आँटेको छ। टाइम सकेपछि हुन्छ अब यो अलि धेरै भए चाहिँ रमाइलो हुन्थ्यो है, थोरै भने मान्छे।
थोरैको यो अलिक
राईहरूको उयो पनि गर्थ्यो त, गर्दैन चण्डी के अरे के राईहरूको के हुन्छ, साकेला गर्दैन क्या हो?
साकेला साकेला 2 दिन मात्रै गर्छ नि त वैशाखमा।
वैशाखी गते नि गर्थ्यो क्या, एक गते नि गर्थ्यो पहिला पहिला।
कहिले सन्डे मात्रै गर्ने हो।
यसपालि चण्डीमा नाच्नुपर्छ।
त्यो दामी हुन्छ क्या सुन्नु न।
सुन्नुमा चाहिँ साह्रै मजाको। ल अब चाहिँ फेरि राईहरूको राई जातिको साकेला नाच सुरु हुँदैछ, तर सबै सानो सानो मान्छेहरू रहेछन्। पछाडिबाट पो खिचाएको क्या हो हाम्रो त यार, उँभोपट्टिबाट चाहिँ खिच्नु पर्थ्यो क्या हो, उँभो फर्क्यो त सबै।
यहाँहरूको गीत प्ले गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु तपाईँहरूलाई।
हेर्ने दर्शक त उँभै पढेछ। चिल्लाउन
जोस लाग्दै आयो है।
राईहरूको गोडै हुन्छ नि त डान्स। उच्चे भाइले दिँदैछ कडा। आहा कडा कडा भाइको खतरा दिँदैछ भाइले। ल अब चाहिँ खेल स्टार्ट हुनु आँट्यो।
खोइ राष्ट्रगानहरू छैन हामी दिनु छैन।
राष्ट्रगान फाइनलमा मात्रै
ल एउटा बज्यो त अनि
हो।
क्वार्टरको सुरु हो नि त।
ए
के खेल्छ?
11 पनि राम्रै हो।
डराउँछ
11
कुद्नु
कुद्नु चाहिँ कुद्दैन क्या 11।
डराउँछ बुझ। पावर म्याच खेल्नु थाल्यो नि त भाइ चाहिँ बाहिर निस्किनु थाल्यो नि त।
किन?
गाउँले केटाहरू भिड्दैछ।
कान्तिटोकन भएन नि त, सँगसँगै खेल्नु मान्छे।
यसको पोजिसनै हेरौँ न, त्यो यसको एक्टिभै छैन जस्तो देखिन्छ कि यो 11।
7 बजी चट्नु थाल्यो भाइ,
राम्रै खेल्छु भनेको छ।
अलिक फुर्ती छ।
अरे
कामु सरले के हो सुरुमै बिगार्छ त अनि कर्नरमै गोल लाउँछ है फेरि।
पकडा पकडा पकडा।
Check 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 check.
last 2 minute चाहिँ खुल्ला गरेर खेल्नुपर्ने। त्यो गाडीको चेक हान्ने हो र।
पक्र केटा ओए, पक्र न ओए,
लाडीको
यहाँ 10 खाली छ।
साथ धर
ओइ 10 खाली छ मुले, छेट एउटाले दुईटा चेपिरहेछ, हान्ने नै ती तल हो।
बताउनु त्यति
दामी। ल अहिले यहाँ नि ऊ नझरेको भए
होइन, हेरेर खेलिहाल्छ नि त्यति राति चाहिँ सिकाउने कुरै
अनि हान्थेन सर्ट त भने कराउन कि कुरो कुदेर कराउने। चेक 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 पकडा।
क्वार्टर फाइनल केटा हो। हान के हो ए रङ अलि भएन थ्रोट।
खुट्टा ए रङ चढाउने हो। तल झर खोइ त नि।
धर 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 धर।
खेदा खेदा खेदा। ल ठिक छ।
गयो आउट। के लाग्यो नआतो टाइम छ।
होइन, एक ठाउँ कुदिरहेछ। दामी ल दामी।
सुट कडा हान्छ अरे भाइले।
सुट टम्मै त्यस्तो मिलेन नि त। दबा भाइ दबा।
ए साला छली हौ।
खेदा खेदा खेदा।
जाप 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 जाप।
मान्छे खेदा मान्छे।
गोल लगाएको छ। ल अब त
फेरि फेरि टाइम यानि कि
ल हाम्रो गाउँको टोलीहरूले चाहिँ जितिसकेको छ। अब केटाहरू सेमी फाइनलमा पुग्यो होइन त?
भर्खरै गइसकेको छ भनेको नाम्चेवल भर्सेस मोजा एफसीले हामी हेरेका छैनौँ।
राम्रै हो क्या, बल नपुगेको मात्रै हो, राम्रै खेलेको क्या हामीले। सुट अलि नहानेको मात्रै हो। अहिले चाहिँ हामी म्याच हेरेर फर्किसक्यौँ होइन, रात पनि परिसक्यो। सो अहिले चाहिँ हामी नेक्स्ट बाटो, अघि बिहानको भन्दा अलिक सजिलो बाटोबाट जाँदैछौँ, रोडै रोड। अब त चिन्ता, अब त आराम छ केटा, चिन्ता नगर, राम्रै बाटो हिँड्छौँ। गाडीहरू नि फर्किँदैछ अब धमाधम घर जानलाई। गोल हेर्नुको चक्करले गर्दा आज खाजा नि खान नपाई हिँड्नु पऱ्यो। बिजोग छ म्याच नि, भोक लागिसक्यो। हाय हाय आम्मामा के साह्रो कुहिरो लाग्यो। हामी कहाँ आइपुग्यौँ, हामी कहाँ आइपुग्यौँ भनिदेऊ न, जनता जान्न चाहन्छ भनेको। हाम्रो बाटो चाहिँ 1 लाख खतरा खतरा बनाएको रहेछ सिँढी बाटो।